अर्को टपिकलाई हामी हेर्नेछौँ, परमेश्वरको भयले के के गर्छ। परमेश्वरको डरले, यदि परमेश्वरको तपाईँ डराउनुहुन्छ भने परमेश्वरको डरले चाहिँ के के गर्न सक्छ भन्ने कुरोलाई आज हामी हेर्नेछौँ। ओके, परमेश्वरले यो अध्ययनमा हामीलाई धेरै धेरै आशिष दिएका हुन्। अनि परमेश्वरले भनौँ न लुका 24:45 अनुसार बाइबलले चाहिँ he open their mind to understand the scriptures. परमेश्वरले यीशुले के भन्नु उनीहरूको समाजलाई के गरिदिनु, खोलिदिनु भयो। परमेश्वरको वचन बुझुन् भनेर यीशुले उनीहरूको समाजलाई के गरिदिनु, खोलिदिनु भयो। र आज परमेश्वरको वचनलाई बुझ्नु भने परमेश्वरको डर चाहिन्छ। परमेश्वरको डर कहिले आउँछ? जब तपाईँलाई समझ, तपाईँलाई ज्ञान अनि बुद्धि हुन्छ प्रियहरू, तब मात्र त्यो व्यक्तिले परमेश्वरको वचनलाई बुझ्न सक्छ। आज त्यही हो, परमेश्वरको वचन किन नबुझेको मान्छेले? किन परमेश्वरको डर छैन, परमेश्वरको भय छैन। खालि वचन पढेर मात्रै हुँदैन। त्यस्तो त बाइबल पढ्नेहरू धेरै धेरैहरू छ, धेरै अरू धर्मकाहरूले पनि बाइबल पढ्छन्, तर उनीहरूमा परमेश्वरको भय आउँदैन। किन? परमेश्वरको भय नै छैन, ज्ञान छैन उनीहरूलाई, बुद्धि छैन उनीहरूलाई। आमेन। याद गर्नुहोस्। अब परमेश्वरको भयले के के गर्छ, म तपाईँलाई 5वटा वचन तपाईँलाई यहाँ बताउन चाहन्छु। ओके, हितोपदेश 19:23 ले, प्रोभर्ब्स 19:23 ले के भन्छ? परमप्रभुको भयले जीवनमा पुर्याउँछ अरे। आमेन। परमप्रभुको भय, यदि परमेश्वरको भय मान्नुभयो भने चाहिँ परमेश्वरको भयले तपाईँलाई जीवन पुर्याउँछ। हालेलुया। त्यही हो इटर्नल लाइफ भने के हो? आज परमेश्वरको डर मान्ने व्यक्तिले चाहिँ यीशुलाई ग्रहण गर्छ। याद गर्नुहोस्, मैले हिजो पनि कसैलाई सिकाइरहेको थिएँ, परमेश्वरले मान्छेलाई नर्कमा किन हाल्छ? पापको कारणले गर्दा होइन। पापको कारणले मान्छे नर्कमा जाँदैन। यो कुरा तपाईँले बुझ्नुहोस्। पापको कारणले मान्छे नर्क जाँदैन, किनभने पापको निम्ति यीशु त बलिदान भइसक्नु भएको छ 2000 वर्ष अगाडि। Sin is not a problem before God because it's already solved. Already त्यो समस्या हल गरिसकेको छ। तर किन? किनभने बाइबलले के भन्छ तपाईँलाई थाहा छ? किनभने बाइबलले हामीलाई भन्छ, यूहन्ना 3:18 यस्तो लेखेको छ, condemned because they did not believe in the name of the only begotten Son of God. परमेश्वरको एकमात्र छोरोलाई विश्वास नगरेको हुनाले उनीहरू नाश हुन्छन् अरे। आमेन। पापले गर्दा होइन, तर यीशु ख्रिस्टलाई विश्वास नगरेको हुनाले उनीहरू नाश हुन्छन्, उनीहरू नर्कमा जान्छन् अरे। याद गर्नुहोस्, you must know the difference. यो कुरो तपाईँलाई थाहा भएको होस्, किनभने पाप चाहिँ समस्या होइन। पाप त यीशुले त्यो पापलाई नष्ट गरिसक्नु भएको छ, पापलाई जितिसक्नु भएको छ, पापको निम्ति यीशु मरिसक्नु भएको छ कलवरी क्रुसमा। खालि हामीले विश्वास मात्रै गर्नुपर्छ। त्यस कारण पाप भन्दा पनि ठुलो चाहिँ अहिले एउटा समस्या हो, किन उनीहरूले चाहिँ यीशु ख्रिस्टलाई के गरेका छैनन्, परमेश्वरको पुत्रलाई विश्वास गरेका छैनन्। विश्वास नगरेको हुनाले उनीहरू नर्क जान्छन्, उनीहरू नाश हुन्छन्। They are condemned भनेको चाहिँ यीशुले भन्नुभएको। तपाईँले यो वचनलाई लेखिराख्नुहोस्, यूहन्ना 3:18 अनि बुझ्नुहोस् तपाईँले। किन थाहा छ तपाईँलाई? परमेश्वरको भय नमान्नेहरू, परमेश्वरको भय मान्ने तपाईँ अनि मैले चाहिँ यीशुलाई विश्वास गरेँ हामी, किन हामी परमेश्वरको डर मान्छौँ। तर परमेश्वरको डर नमान्नेहरू चाहिँ उनी कहिले पनि यीशुलाई विश्वास गर्न सक्दैन। हितोपदेश 9:23 भन्छ, परमप्रभुको भयले चाहिँ जीवनमा पुर्याउँछ अरे। That will lead you to life. जीवनसम्म तपाईँलाई पुर्याउँछ। यो जीवन चाहिँ अनन्त जीवन हो प्रियहरू। अनि जससँग त्यो हुन्छ, जससँग चाहिँ परमप्रभुको भय हुन्छ, जससँग परमप्रभुको डर हुन्छ, ऊ सन्तुष्ट रहन्छ अरे। हालेलुया। अब हामी यहाँ हेर्दैछौँ परमेश्वरको भयले, परमेश्वरको डरले तपाईँको जीवनमा के के गर्दैछ। परमेश्वरसँग डराउने व्यक्ति, परमेश्वरको भय मान्ने व्यक्ति चाहिँ के छ? सन्तुष्ट रहन्छ अरे। हालेलुया। असन्तुष्ट रहँदैन। तपाईँले देख्नु धेरै मान्छेहरू चञ्चल हुन्छन्, सन्तुष्ट हुँदैन। अहिले मेरो ज्वाइँले भन्नुहुँदै थियो उहाँ, दादालाई हामीले बाहिरमा बस्नुभयो, 9 घन्टासम्म बस्नुभयो। थाहा छ किन? मलाई 9 घन्टा एकै ठाउँमा राख्नुहोस्, मलाई फरक पर्दैन। मलाई केही फरक, म बोर पनि हुँदिनँ त्यहाँ, किनभने मभित्र सन्तुष्टता, मभित्र त्यो शान्ति भन्ने कुरो छ। I can spend time alone with the Lord. प्रभुसँग एक्लै म समय बिताउन सक्छु। आमेन। याद गर्नुहोस् प्रियहरू, किनभने त्यो व्यक्ति चाहिँ सन्तुष्ट रहन्छ अरे। धेरैजना व्यक्ति पैसा रुपियाँ छ तर उनीहरू सन्तुष्ट छैनन्। आमेन। भयले चाहिँ तपाईँको जीवनमा सन्तुष्टि ल्याउँछ। हामी परमेश्वरको डराउने व्यक्ति चाहिँ कम्ती नै कमाओस् न, तर ऊ सन्तुष्ट रहन्छ। तर परमेश्वरको भय नहुने व्यक्ति, they will go after the money, they will go after the world, संसारको पछि, पैसाको पछि जान्छ। यसै कारण मत्ती 6:23 त्यही भन्छ हामीलाई, पहिला चाहिँ परमेश्वरको राज्य अनि उहाँको धार्मिकताको के गर अरे, खोजी गर, सबै कुरो तिमी माथि के हुन्छ, त्यहाँबाट थपिन्छ। यसै कारण यो कुरो याद गर्नुहोस्। First you seek the kingdom of God is in righteousness, everything shall be added unto you. यसै कारणले गर्दा हामी चाहिँ परमेश्वरको भय मान्ने, परमेश्वरलाई खोज्नेहरू हामी, अनि हामीमा सन्तुष्ट भन्ने कुरो, शान्ति भन्ने कुरो हुन्छ, हामीमा सन्तुष्टि भन्ने कुरो हुन्छ। आमेन। सेल्फ कन्टेन्ट भन्छ यसलाई। उसमाथि खराबी आइपर्दैन। हालेलुया। जसले परमेश्वरको भय मान्छ उसमा कहिले पनि खराबी आउँदैन। आमेन। परमेश्वरले कहिले पनि खराबी आउनु दिनुहुन्न। किन दिनुहुन्न? किनभने because you fear the Lord. किनभने तपाईँ प्रभुसँग डराउनुहुन्छ, परमेश्वरसँग तपाईँ डराउनुहुन्छ। तपाईँको जीवनमा परमेश्वरको डर भएको हुनाले तपाईँको जीवनमा खराबी आउँदैन। यसलाई टाउको ठोक्नु पर्दैन, रुनु पर्दैन, छाती पिट्नु पर्दैन। किन? किनभने तपाईँले परमेश्वरको भय मानिरहनु भएको छ। हालेलुया। Wonderful, wonderful. हालेलुया। हेर्नुहोस् त कति राम्रो परमेश्वरको भय मान्ने यदि मान्यो भने चाहिँ के के हुन्छ अरे, परमेश्वरको भयले के के गर्न सक्छ भन्ने कुरो हामीले हेरिरहेका छौँ। हितोपदेश 22:4 ले, Proverbs chapter 22 verse 4 ले के भन्छ? नम्रता र परमप्रभुको भयको प्रतिफल चाहिँ, हेर्नुहोस् फेरि, परमप्रभुको भयको प्रतिफल, the result of the fear of the Lord, प्रतिफल, कन्सिक्वेन्स। तपाईँले केही पनि गर्नुहुन्छ प्रतिफल। तपाईँले काम गर्नुहुन्छ, किन काम गर्नुहुन्छ? किन त्यसको प्रतिफल छ। तपाईँले पाप गर्नुहुन्छ, पापको ज्याला के हो? मृत्यु हो। मान्छेले पाप कमाउँछ जीवनभर, के हुन्छ? मृत्यु हो। तपाईँले जे पनि कमाउनु, जे पनि गर्नुहुन्छ, त्यसको पछि एउटा केही न केही, केही न केही त छ। तपाईँले यीशुलाई किन विश्वास गर्नु? त्यसो त गर्नु भएन, किनभने यीशुमा चाहिँ जीवन छ, किनभने यीशुमा उद्धार अनि मुक्ति छ। यस कारणले गर्दा तपाईँ अनि हामीले यीशुलाई के गरेका छौँ? विश्वास गरेका छौँ। यसै कारण त्यही भन्छ, परमप्रभुको भय मान्नु भने त्यसको प्रतिफल चाहिँ के हुन्छ? त्यसको रिजल्ट चाहिँ के छ? त्यसको फल चाहिँ के छ? धन सम्पत्ति, आमेन, सम्मान र जीवन हुन अरे। हालेलुया। परमेश्वरको भयले के के गर्दो रहेछ हेर्नुहोस् त यहाँ प्रियहरू। परमेश्वरको भय मान्नुहोस् तपाईँले, परमेश्वरले तपाईँलाई के दिनुहुन्छ अरे? हालेलुया, धन सम्पत्ति दिनुहुन्छ अरे। आमेन, धन सम्पत्ति दिनुहुन्छ अरे। हाम्रो परमेश्वर, मैले भनेको भोलि तपाईँ करोडपति हुन्छ भनेको कुरो होइन। म त्यो सिद्धान्तमा विश्वास गर्ने व्यक्ति होइन, तर याद गर्नुहोस्, अवश्य हाम्रो परमेश्वर आशिषको परमेश्वर, अलिकति छ भने त्यसलाई छुने परमेश्वर हो, त्यसलाई अधिक बनाउने परमेश्वर। यीशुले 5वटा रोटी 2टा माछाले 5000लाई खिलाउनु, 5000 त खालि पुरुषहरू मात्रै, 20,000 भन्दा बेसी मानिसहरू थिए त्यहाँ। याद गर्नुहोस्, म के भन्न चाहन्छु भने परमेश्वरको भएको प्रतिफल चाहिँ के रहेछ? धन सम्पत्ति रहेछ। आमेन। यसैले त्यो भनेको चाहिँ भन्यो संसारिक मात्रै होइन, यो आत्मिक पनि हो। यीशुले भन्नुभयो तिम्रो धन चाहिँ पृथ्वीमा होइन, तिम्रो धन चाहिँ स्वर्गमा थुपार, जहाँ चाहिँ के लाग्दैन, खिया लाग्दैन, त्यो चोरले चोरेर लान सक्दैन। र तपाईँ अनि हामीले चाहिँ परमेश्वरको राज्यमा धन के सम्पत्ति हामीले के गरेका छौँ? थपिरहेका छौँ। यसै कारणले धन सम्पत्ति, आमेन, सम्मान, अनर, रेस्पेक्ट। हालेलुया। कस्तो रेस्पेक्ट? तपाईँ परमेश्वरको छोराछोरी। हालेलुया, what a respect. एउटा एमपी, एउटा भनौँ न चिफ मिनिस्टरको, एउटा प्राइम मिनिस्टरको हामी छोराछोरी होइन, राजाको छोराछोरी पनि होइन, परमेश्वरको छोराछोरी हामी। आमेन। कस्तो औदा तपाईँ अनि हामीले पाएका छौँ, कस्तो सम्मान हामी पाएका छौँ। तिमी चुनिएको वंश, राजपदाधिकारी, पवित्र जाति, याजकहरूको समाज, परमेश्वरको निज प्रजा भनेर हामीलाई भन्दछ। परमेश्वरको सन्तान हुने अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ। कस्तो इज्जत अनि सम्मान। यीशुले भन्नु भएन, जसले मेरो सेवा गर्छ मेरो पिताले उसलाई के गर्छ? आदर गर्छ। भने मेरो पिताले मेरो सेवा गर्यो भने चाहिँ मेरो पिताले तिमीलाई सल्युट गर्छ भनेको, सृष्टिकर्ता परमेश्वरले आज तपाईँ अनि हामीलाई के गर्नुहुन्छ अरे? सल्युट गर्नुहुन्छ अरे। सम्मान गर्नु भनेको चाहिँ सानोको सम्मान हुँदैन, आफूभन्दा ठुलोको सम्मान हुन्छ, जो आदरको योग्य हुन्छ। यदि तपाईँले यीशुको सेवा गर्नुहुँदैछ भने परमेश्वरले उसलाई के गर्छ? सम्मान भनेको चाहिँ सल्युट गर्नु हो। परमेश्वर पिताले तपाईँलाई सल्युट गर्छ। मेरो गुरुले त्यसो सिकाएको मलाई याद गर्नुहोस्। यसै कारणले हामी यीशुको सेवा गर्छौँ। परमेश्वरले हामीलाई सम्मान दिनुहुनेछ, यस्तो सम्मान दिनुहुनेछ। आमेन। उहाँले हामीलाई हाम्रो नाम उहाँले सङ्गमरमरको भन्ने एउटा स्टोनमा एउटा उहाँले नयाँ नाम लेखिदिनुहुन्छ। त्यो नाममा कसैले पनि जान्दैन। उहाँले हामीलाई 5 प्रकारको मुकुट उहाँले हामीलाई दिनुहुन्छ भनेर बाइबलले भन्दछ। आमेन। कस्तो आशिष, हालेलुया, कस्तो सम्मान। त्यो सम्मान त पैसा रुपियाँले दिन सक्दैन, त्यो सम्मान कुनै मानिसले तपाईँलाई दिन सक्दैन। आज तपाईँलाई कसैले सम्मान दिन्छ भने भोलि तपाईँलाई त्यहाँबाट घसिट्न सक्छ, तर परमेश्वरले दिएको सम्मान चाहिँ अनन्त हो। अनि के भन्दैछ? परमप्रभुको भएको प्रतिफल धन सम्पत्ति सम्मान र जीवन हो। Hallelujah. It's life. What a life. यीशुले भन्नु भएन जीवन अनि प्रशस्तको जीवन, life and life of abundant भनेको चाहिँ जीवन। आमेन। अनन्त जीवन त हामी पाउँछौँ, तर पृथ्वीमा रहँदै रहँदै हामी प्रशस्तको जीवन। अब्राहमलाई परमेश्वरले आशिष दिनुभयो। आमेन। परमेश्वरले अब्राहमलाई आशिष दिनु। यहाँ छ 318 जना उसको त के थिए? उसको लडाकुहरू, वरियर्सहरू 318 जना त उसको खालि लड्ने नोकरहरू मात्रै थियो। अयुबलाई परमेश्वरले आशिष दिनुभयो भन्छ। आमेन। युसुफ जहाँ गयो परमेश्वरले उसलाई आशिष दिनुभयो। दानियल जहाँ गयो दानियललाई आशिष दिनुभयो। शद्रक मेशक अबेदनगोलाई पनि आशिष दिनुभयो। जहाँ जहाँ परमेश्वरको डर मान्नेहरू जान्छ नि, त्यहाँ परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ अरे। हामीले त्यो जीवन हामीले पाएका छौँ। आमेन। कहिले पनि नाश नहुने जीवन, अविनाशी जीवन, कहिले पनि त्यो जीवन चाहिँ के हुँदैन, नाश हुँदैन। त्यो जीवन परमेश्वरले हामीलाई दिनुभएको छ। त्यो चाहिँ कसरी अरे? How it is possible? Because of the fear of the Lord. किनभने तपाईँ प्रभुको डर मान्नुहुन्छ, किन तपाईँ परमेश्वरको भय मान्नुहुन्छ भनेर। हालेलुया। भजन सङ्ग्रह 34:9 के भन्छ? साम 34:9 के भन्छ? हे परमप्रभुका पवित्र जनहरू हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई कुनै कुराको घटी हुँदैन। आमेन। किन दाउदले भन्न सक्यो, The Lord is my shepherd, I shall not want. भजन सङ्ग्रह 23:1 किन भन्छ दाउदले, यहोवा मेरो गोठालो, मलाई कुनै घटी हुँदैन, मलाई कुनै कमी हुँदैन, मलाई घटी हुँदैन। यति साह्रो कन्फिडेन्ट, यति साह्रो उसमा हिम्मत छ, हियाव छ, प्रभु मेरो साथमा छ भने मलाई केही घटी हुँदैन। यदि तपाईँ परमेश्वरको भय मान्नुभयो भने मेरो प्रियहरू, तपाईँलाई कुनै कुरोको घटी हुँदैन। हालेलुया। किन तपाईँ परमेश्वरको भय मान्नुहुन्छ। हालेलुया। किनभने परमेश्वर के गर्नुहुन्छ? परमेश्वरले तपाईँको निम्ति मार्ग खोल्नुहुन्छ। हाम्रो परमेश्वर चाहिँ मरुभूमिमा पनि के बनाउनु हुने? नदी बगाउने, जङ्गलमा पनि मार्ग बनाउने हाम्रो परमेश्वर हो। लाल समुद्रलाई दुई भाग पार्ने परमेश्वर हो। यर्दन नदीलाई दुई भाग पार्ने परमेश्वर हो। याद गर्नुहोस्, त्यो परमेश्वरमा कुन कुरो कमी छ? हालेलुया। उहाँले तपाईँलाई कहिले पनि घटी हुन दिँदैन। दाउदले के भन्छ? म सानोदेखि अब बुढो भइसकेको छु, तर परमेश्वरलाई मान्ने, परमेश्वरको डर मान्ने, परमेश्वरलाई चिन्ने व्यक्तिले कहिले पनि मैले भिख मागेको देखेको छुइनँ। याद गर्नुहोस्, कहिले पनि हात फैलाएको मैले देखेको छुइनँ। हाम्रो परमेश्वरले चाहिँ त्यस्तो आशिष हामीलाई दिनुहुन्छ, कुनै कुराको घटी हुँदैन। आमेन। अनि दाउदले जब भजन सङ्ग्रह 23 अध्याय लेख्यो, यस्तो समयमा लेख्यो जब उसलाई खेदिरहेको थियो। He was running away. अब्सलोमले उसलाई खेदिरहेको छ अनि उसको मृत्यु कहिले हुन्छ उसलाई थाहा छैन, कहिले ऊमाथि नाश आइपर्छ उसलाई थाहा छैन, तर यति साह्रो कन्फिडेन्स छ, यहोवा मेरो गोठालो, मलाई कुनै घटी हुँदैन। I mean finish. त्यस्तो विश्वास, त्यस्तो भनौँ न भरोसा आज तपाईँ अनि हामीमा हुनपर्छ। हालेलुया। वचनले भन्दैछ यहाँ, एस्युरेन्स दिँदैछ तपाईँलाई, ग्यारेन्टी दिँदैछ। परमप्रभुको भय मान्नेलाई चाहिँ कुनै कुरोको घटी हुँदैन।
आमेन, हालेलुया। लुका 18:50मा, लुक च्याप्टर 18 भर्स 50, 18:50मा यस्तो भनेको छ, अनि उहाँको डर मान्नेहरूमाथि पुस्ता पुस्तासम्म, सायद 1:50 होला, लुका 1:50, सरी, लुका 1:50मा, लुक 1:50मा, अनि उहाँको डर मान्नेहरूमाथि पुस्ता पुस्तासम्म उहाँको दया रहिरहन्छ अरे। आमेन। जो परमेश्वरसँग डर मान्छ नि, जो परमेश्वरसँग भय मान्छ नि, उसको मान्नेहरूमाथि चाहिँ पुस्ता तपाईँमाथि मात्रै होइन, तपाईँको छोरा तपाईँको छोरीमाथि परमेश्वरको दया रहन्छ। आमेन। तपाईँको नाता नातिनीमाथि परमेश्वरको दया रहन्छ। पुस्ताौँ पुस्ताौँ तपाईँले त्यो पुस्ता तपाईँले देख्न सक्नुहुन्न, तर तपाईँले डर मानेको हुनाले, because you fear the Lord, किन तपाईँ प्रभुसँग डराएको हुनाले, प्रभुको तपाईँ भय मान्ने भएको हुनाले, यो बाइबलले भन्छ पुस्तौँ पुस्तासम्म दया चाहिँ लागिरहन्छ। तपाईँमाथि जुन दया भएको छ त्यो दया चाहिँ पुस्तौँ पुस्ता, जसरी परमेश्वरले कभनेन्ट अथवा डेभिडिक कभनेन्ट भन्छ, दाउदसँग बाँध्नु भएको बाचा, परमेश्वरमा तैँले बसेको त्यो राजगद्दीमाथि चाहिँ सधैँ नै राजा बसिरहनेछ, सधैँ नै राजा बसिरहनेछ अनन्तसम्म, कहिले पनि त्यो राजगद्दी खाली हुँदैन। यसै कारण यीशुलाई दाउदको पुत्र किन भनिन्छ? किनभने जुन सिंहासनमा दाउद बस्नुभयो, आमेन, अनि त्यो चाहिँ बढ्दै बढ्दै गएको छ, अन्त भएको छ, त्यहाँबाट सिधा को आएको छ? दाउदको सन्तानको येशू। येशू त्यो राजगद्दीमा बस्नुभयो। अनि उहाँ चाहिँ यस्तो इटर्नल किङ हुनुहुन्छ, उहाँ अनन्तको राजा हुनुहुन्छ, इभरलास्टिङ फादर, अनन्तको पिता हुनुहुन्छ उहाँ। उहाँको राज्यको कहिले अन्त हुँदैन। उहाँ चाहिँ हामी धेरै राजा आए, धेरै राजा गए, आए गए, आए गए, कहाँ हराए थाहा छैन, इतिहासमा पढ्छौँ। तर यीशुलाई तपाईँले इतिहासमा is always present, सधैँ नै यीशु वर्तमान हुनुहुन्छ, यीशु सधैँ नै राज्य गर्नुहुँदैछ, शैतानलाई कुल्चिएर, आमेन। स्वर्ग अनि पृथ्वीको सारा अधिकार मलाई दिएको छ। हालेलुया। अनि परमेश्वरको दाहिने हातमा गएर के बस्नु भएको छ भनेर बाइबलले भन्छ, किनभने उहाँ यस्तो राजा हुनुहुन्छ। हालेलुया। यसै कारणले गर्दा दाउदको जस्तो आशिष चाहिँ तपाईँको जीवनमा पनि रहन्छ। आमेन। हाम्रो तपाईँको पुस्तौँ पुस्तौँ, यसै कारणले हामी परमेश्वरसँग डराउनु पर्छ, परमेश्वरको भय मान्नु पर्छ प्रियहरू, किनभने अनि उहाँको डर चाहिँ मान्नेहरूमाथि पुस्ता पुस्तासम्म उहाँको दया रहिरहन्छ। आमेन। This is the promise of the Lord. यो प्रभुको तपाईँको निम्ति के हो, एउटा भनौँ न एउटा आशिष हो प्रियहरू। भजन सङ्ग्रह 2:11 के भन्छ? परमेश्वरको डर मान्ने चाहिँ के भन्छ? डर सहित परमप्रभुको सेवा गर र थरथराउँदै के गर अरे? थरथराउँदै आनन्द गर। आमेन। Serve the Lord with fear and trembling भन्छ। परमेश्वरको सेवा हामी कसरी गर्ने अरे? डर सहित। हालेलुया। डर सहित परमप्रभुको सेवा गर्दै र थरथराउँदै के गर अरे? आनन्द गर। Serve the Lord with fear and trembling भन्छ। अनि त्यो चाहिँ के अरे? आनन्द गर। परमेश्वरसँग डराउनु त त्यसले आनन्द ल्याउँदछ। किन बाइबलले भन्छ joy of the Lord is my strength. परमप्रभुको परमेश्वरको डर चाहिँ के अरे? The joy of the Lord is my strength. परमेश्वरको आनन्द चाहिँ मेरो निम्ति के हो? बल हो। आनन्द चाहिँ कहाँबाट आउँछ? जो परमेश्वरसँग भय मान्छ नि त्यो व्यक्ति चाहिँ हरदम आनन्दित रहन्छ, आनन्द उसको जीवनमा आउँछ प्रियहरू। यसै कारणले हामी डराउँदै अनि काँप्दै उहाँको सेवा गर्नुपर्छ, किनभने त्यो चाहिँ आनन्द छ प्रियहरू। डराउनु भनेको चाहिँ लक लक काम्नु होइन, आदरको साथमा, सम्मानको साथमा तपाईँ परमेश्वरसँग डराउनुहुन्छ। तपाईँ त्यसै खालि शैतानसँग डराएको जस्तो होइन, त अँध्यारोसँग डरा, भूतसँग डराएको जस्तो होइन। यहाँ याद गर्नुहोस्, धेरै मानिसहरू क्रिस्चियन भएर पनि ती कुरोहरूसँग डराइरहेको छ। तर याद गर्नुहोस्, बाइबलले के भन्दैछ हामीलाई? अब तपाईँलाई आनन्द दिएको छ, किनभने तपाईँ चाहिँ उहाँसँग डराउनुहुन्छ। डरसहित परमप्रभु के गर्नुहुन्छ? तपाईँ सेवा गर्नुहुन्छ। अनि परमेश्वरसँग डर भएको तपाईँ थरथराउनु, तपाईँले सेवा गर्नुहुँदैछ, त्यो कुरोले चाहिँ तपाईँ के गर्छ? आनन्द ल्याउँदैछ। Praise the Lord. यो कुरोलाई हामीले बुझ्न पर्छ। परमेश्वरको भयले के के गर्छ, परमेश्वरको डर मान्नुभयो भने के के फाइदा रहेछ, एडभान्टेजेसहरू।
कति राम्रा राम्रा कुराहरू परमेश्वरले हामीलाई दिनुहुन्छ। हालेलुया, हालेलुया। अब अर्को हप्ता चाहिँ हामी पढ्नेछौँ, हामी हेर्नेछौँ। परमप्रभु भन्नुहुन्छ नडराऊ। आमेन। परमप्रभु परमेश्वर अथवा प्रभु यीशु भन्नुहुन्छ नडराऊ, do not fear. अनि त्यसको गहिराई, त्यसका रहस्य कुराहरू हामी अर्को हप्ता हेर्नेछौँ। आज हामीले हेरेका छौँ परमेश्वरको भय के हो, अनि दोस्रोमा हामीले हेरेका छौँ परमेश्वरको भयले के के गर्छ। परमेश्वरको डरले, डर मान्नेहरू मान्नु भयो भने चाहिँ परमेश्वरको भयले चाहिँ के के गर्न सक्छ हामीले यहाँ हेरेका छौँ। म तपाईँलाई फेरि एकपल्ट यहाँ भनेर म सिद्ध्याउन चाहन्छु, परमेश्वरको भयले के के गर्छ। हितोपदेश 19:23 लेखेर परमप्रभुको भयले चाहिँ जीवनमा पुर्याउँछ अरे। अनि परमेश्वरको भय मान्यो भने उसले के हुन्छ, उसमा सन्तुष्ट रहन्छ अरे, अनि उसलाई कहिले पनि खराबी हुँदैन। अनि परमप्रभुको भय मान्नेको प्रतिफल चाहिँ धन सम्पत्ति, सम्मान अनि जीवन हो। परमप्रभुको भय मानेको चाहिँ के अरे, भय मान्नेहरूलाई कुनै कुरोको घटी हुँदैन अरे, कुनै कुराको घटी हुँदैन। भजन सङ्ग्रह 34:9 भन्छ। लुका 1:50 के भन्छ, उहाँको डर मान्नेहरूमाथि पुस्तौँ पुस्तौँसम्म के हुन्छ अरे, उहाँको दया रहिरहन्छ अरे। आमेन। तपाईँ रहनुहुन्न, तर तपाईँको पुस्तामाथि तपाईँले डराएको हुनाले तपाईँको जस्तो भन्छ कुनै मान्छेले भनौँ न लाखौँ करोड रुपियाँ कमाएर राखेको छ भने उसको पुस्ताले खान्छ नि। त्यसै तपाईँ परमेश्वरको डर तपाईँले मानेको हुनाले परमेश्वर तपाईँको पुस्ताहरूमाथि दया गर्नुहुनेछ। हालेलुया। भजन सङ्ग्रह 2:11 हामीले हेरेको छौँ परमेश्वरको डरले चाहिँ हामी यदि सेवा गऱ्यौँ भने, थरथराउँदै उहाँको सेवा गऱ्यौँ भने चाहिँ परमेश्वरले हामीले के गर्छ, आनन्द गरेर आनन्द दिन्छ हामीलाई। परमेश्वरको डरमा पनि आनन्द छ प्रियहरू। परमेश्वरको थरथराउँदै हामी सेवा गर्नुमा पनि त्यसमा आनन्द छ। त्योभन्दा ठुलो आनन्दको कुरो केही पनि छैन। र परमेश्वरले आजको वचनमा हामीलाई प्रियहरू धेरै धेरै आशिष दिएका हुन्छ। म आशा गर्छु तपाईँले धेरै आशिष पाउनुभएको छ। आमेन।